अनि यो माथिको डाँडा काँडाबाट चाहिँ यो हाम्रो लुम्ले गाउँ देखिन्छ। म तपाईँ यहाँ चाहिँ लुम्ले गाउँ छ साथीहरू। अनि मेरो गाउँ तपाईँहरूलाई कस्तो लाग्यो? अनि तिमी कतिचोटि आयो यहाँ?
यहाँ दुईचोटि।
तिमी मलाई चाहिँ एकदमै गाह्रो भयो। मलाई ठाउँ चाहिँ एकदमै बब्बाल लाग्यो, बब्बाल। तिमी यत्रो उकालो ल्याउनु भयो, अहिले चाहिँ जाम भन्ने कुरा नगर्नु, एकछिन चाहिँ बस्नु। पानी पऱ्यो पनि जान मनै लागेन क्या, यति राम्रो ठाउँमा आएको। अनि मैले बुढालाई भनेको यो बाचा बन्धन फिल्म सुटिङ गरेको यहाँ हो र भनेको। भिड पनि त्यस्तै छ क्या, गोरेकाशीको त्यो सेतो कपडा लगाएर जङ्गल जङ्गल हिँड्छ नि, त्यस्तै फिल भएको क्या। अनि मलाई गोरे आऊ गोरे, मैले सानोमा चाहिँ बाचा बन्धन फिल्म हेरेको थिएँ कि गोरे एन्ड काशी भन्ने चाहिँ। अनि यस्तै जङ्गल साथीहरू डर लाउने भिड छ नि, बाबा रे बाबा। रोप क्लाइम्बिङ रे है, मलाई त त्यो भन्न नि आउँदैन क्या। हेलो नमस्ते, तपाईँहरूलाई मेरो लुम्ले गाउँमा स्वागत छ र मेरो च्यानलमा पनि तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज मेरो लुम्ले गाउँको माथि डाँडामा घुम्न आएको छु। अनि यस्तो राम्रो भ्यू है, यस्तो दामी भ्यू। अनि मलाई चाहिँ भिडियो बनाउँदिनँ भन्ने सोचेको थिएँ, तर यो डाँडा काँडा देखेर चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो। सो मेरो गाउँ ठाउँको भिडियो तपाईँहरूलाई पनि म देखाउँछु भनेर चाहिँ मैले भिडियो बनाउँदैछु। पानी पर्यो, हेरौँ अब म तपाईँहरूलाई कतिको भिडियो देखाउन सक्छु सक्दिनँ। अनि यो ठाउँ चाहिँ यस्तो दामी रहेछ है। म चाहिँ लुम्ले गाउँमा चाहिँ आएँ, घुमेँ, तर मैले चाहिँ यो डाँडा काँडाहरू चाहिँ म घुमेको थिएन। म तपाईँहरूलाई सर्लक्क मेरो यो ठाउँहरू पनि देखाउने छु। म चाहिँ अहिले लुम्लेको यो ठाउँमा आउँदैछु। अनि मेरो बाबु चाहिँ यहाँ छ है, मेरो बाबु चाहिँ यहाँ छ। हेलो युकेश।
हेलो।
अनि म चाहिँ यो लुम्लेको ठाउँमा छु साथीहरू, यति दामी है। अनि यहाँबाट चाहिँ लुम्ले गाउँहरू, जुका लाग्यो क्या, यता जुका लाग्छ। अनि यो माथिको डाँडा काँडाबाट चाहिँ यो हाम्रो लुम्ले गाउँ देखिन्छ। म तपाईँहरूलाई भिडियोमा पनि देखाउने छु। अनि माथि चाहिँ जङ्गलहरू यस्तो दामी जङ्गल छ क्या। यो चाहिँ लुम्लेको गाउँ, लुम्लेको ठाउँ, लुम्लेको भिड यस्तो दामी छ। अनि हामी चाहिँ यहाँ तलबाट आएको क्या, यहाँ तल गाउँबाट आएको। म तपाईँहरूलाई चाहिँ जुम गरेर देखाउने छु। आउने बेलामा चाहिँ मलाई एकदमै गाह्रो भयो क्या, टाउको घुमायो, यहाँ तलदेखि आएको नि त। अनि एकदम उकालो रहेछ। अनि मैले चाहिँ आउँदाखेरि भिडियो गरेन, जाने बेलामा चाहिँ म भिडियो गर्दै जानेछु। अनि यहाँ चाहिँ यस्तो पानी परिरहेछ। अनि यहाँ चाहिँ पानी परेको बाउ छोराले चाहिँ छाता ओढिरहेछ। अनि यता माथि गयो भने कुन मन्दिर आउँछ अरे?
कान्छी भयो।
कान्छी बराई। कान्छी बराई चाहिँ यता गयो भने चाहिँ यता उकालो होला है, यता मन्दिर छ अरे। सो मलाई चाहिँ, म चाहिँ गएको छैन, जान पनि सक्दिनँ, मेरो आँट छैन। उहाँ यति माथि उकालो जानुपर्ने छ। हामी चाहिँ आधा बाटोमा छौँ। अनि यहाँ चाहिँ लालीगुराँसको रुख छ, म तपाईँलाई जुम गरेर देखाउँछु।
लिए तल लिए।
लालीगुराँसको रुखहरू छ यहाँ चाहिँ, एकदम दामी फल्छ होला है भोलि पर्सि। अनि यहाँ चाहिँ माथि कान्छी बराई जाने बाटो रहेछ। अनि यहाँ चाहिँ यस्तो भिड छ क्या साथीहरू, आम्मामामामामा, यो भिड देखेर मलाई टाउको घुमायो क्या, यस्तो भिड। अनि यहाँ चाहिँ हाम्रो लुम्ले गाउँ छ। ए
भिडमा नजाऊ।
झर्दैन क्या। यहाँ चाहिँ लुम्ले गाउँ छ साथीहरू, अझै जुम गरेर देखाउनु पर्ने अवस्था आयो। यहाँ चाहिँ रोडहरू छ, पानी पऱ्यो है। अनि उता नयाँ पुल हो क्या, यता नयाँ पुल बागलुङ बेनी, उता है बागलुङ बेनी, बागलुङ बेनी नयाँ पुल मनाङ मुस्ताङ जाने।
बागलुङ बेनीको डाँडा।
अनि यता चाहिँ रोडहरू छ।
यो हाम्रो मेन लुम्ले गाउँ हो।
यो चाहिँ हाम्रो मेन लुम्ले गाउँ। यी गाउँहरू चाहिँ यता छ है, कति धेरै है गाउँहरू त। माथि डाँडामा आयो भने चाहिँ सबै गाउँहरू देखिने रहेछ क्या। उहाँसम्म रहेछ है गाउँ त, आमामामामा, उहाँ माथि माथि नि हो।
यो सबै हो नि।
ल लुम्ले गाउँ
काँडे उता पर। नेपालको धेरै पानी पर्ने ठाउँ, पानी पर्ने क्षेत्र।
जुम गरेर देखाएको है। अनि हाम्रो घर चाहिँ कहाँ पर्यो भने हाम्रो घर चाहिँ ऊ त्यहाँ छ। ऊ यो निलो टिन देखेको चाहिँ हाम्रो घर, यो माथिको फुपूको घर, अनि यो चाहिँ हाम्रो घर तल। अनि यहाँ चाहिँ रोड छ है। यति टाढाको घर देखिन्छ है। हाम्रो लुम्ले गाउँ चाहिँ यति राम्रो रहेछ साथीहरू। मलाई चाहिँ लुम्ले गाउँ माथि डाँडामा आएको सबै गाउँहरू देखिने रहेछ क्या। अनि यति धेरै उकालो, त्यो उकालो देखेर चाहिँ मेरो टाउकै घुमायो। मेरो चाहिँ प्रेसर लो छ क्या, प्रेसर लो भएको मान्छेलाई चाहिँ उकालो हिँड्दा चाहिँ अलिक गाह्रो गाह्रो हुने रहेछ है। मलाई चाहिँ त्यस्तो फिल भयो, त्यस्तो हुन्छ कि हुँदैन मलाई थाहा भएन, तर मलाई चाहिँ त्यस्तो भयो कि मेरो चाहिँ प्रेसर लो छ। अनि उकालो आउँदाखेरि यति धेरै टाउको घुमायो। अनि गाउँ चाहिँ यस्तो राम्रो देखिने नि, ओ my God, जे होस् मैले स्वर्गमै बिहा गरिरहेछु भन्ने फिल भयो क्या मलाई चाहिँ। मेरो कर्मथलो चाहिँ यति राम्रो यति राम्रो देखेको छ है। अनि यता वन जङ्गल पनि कस्तो राम्रो रहेछ नि, यताको वन जङ्गलहरू पनि क्या कति राम्रो क्या। अनि ऊ त्यहाँ चाहिँ झर्ना, देखिरहेछ, पानी छर्र बगिरहेछ क्या। अनि यताको वन जङ्गलहरू चाहिँ कस्तो राम्रो क्या, जति हेऱ्यो माथिसम्म देखाउँछ है, कति राम्रो क्या यताको वन जङ्गलहरू चाहिँ। अनि यहाँ चाहिँ लालीगुराँसको फुलहरू फुलिरहेछ, ए लालीगुराँसको रुखहरू रहेछ क्या। यो लालीगुराँसको फुल चाहिँ कहिले फुल्छ, कुन महिनामा फुल्छ? चैत वैशाखमा फुल्छ है। त्यतिखेर आउन सके चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब चाहिँ अहिले चाहिँ आउँदैन, म चाहिँ यहाँ फर्स्ट टाइम आएको। बुढाहरूले चाहिँ धेरैचोटि जाम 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 भनिरहेको थियो, तर मैले चाहिँ त्यति उस गरेन क्या। त्यो बुढाले जाम जाम भन्दाखेरि चाहिँ मलाई त्यति यो पाहाड देखेर चाहिँ मलाई आउने आँटै आएन। तर यहाँ आइसकेपछि यस्तो दामी साथीहरू, ओ my गडै भयो क्या म चाहिँ। अनि हाम्रो गाउँ चाहिँ यहाँ छ, यो चाहिँ लुम्ले गाउँ है साथीहरू हो। यो गाउँ चाहिँ लुम्ले गाउँ हो। अनि यता गयो भने चाहिँ पोखरा जान्छ, यता गयो भने चाहिँ बागलुङ, बेनी, मुस्ताङ जान्छ। अनि मेरो गाउँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? अनि म तपाईँहरूलाई यो माथि माथिको भिड पनि देखाउँछु, यस्तो दामी भिड के। मैले चाहिँ नेचुरल देखेको छु नि त भिडियोमा चाहिँ, मैले हेरे जस्तो तपाईँहरूले देख्नुहुन्छ कि हुन्न, तर रियल चाहिँ यस्तो दामी छ कि ओ my God. मलाई फेरि झन् यो डाँडा काँडाहरू यति धेरै मनपर्छ नि त, डाँडा काँडाहरू, फुलहरू, चौताराहरू, झरनाहरू, खोलाहरू मलाई एकदमै मनपर्छ क्या। तपाईँहरूलाई पनि देखाउँछु हस्। यो डाँडा काँडा हेर्नुहोस् न साथीहरू, यस्तो दामी, मलाई खतरा लाग्यो क्या।
हतामा खाने बेला मलाई दिनु है।
युकेश, पानी परेको हो?
हजुर। अँ।
के खाँदै तिमी?
चाउचाउ।
कस्तो लाग्यो त नि तिमीलाई? त्यो छाता हटाउन एकछिन, अलि सिधा बस्छ कि कुप्री परेर बसेको र? कस्तो लाग्यो त नि तिमीलाई?
राम्रो।
मन पर्यो गाउँ?
अँ।
अनि तिमी कतिचोटि आयो यहाँ?
यहाँ दुईचोटि।
तिमी दुईचोटि आयो है, म चाहिँ एकचोटि मात्र आएँ। आऊ भने आइदिन्छु, गाऊ भने गाइदिन्छु, मसँग चाहिँ छ गीत गाउने आएन क्या। आऊ भने एकछिन है, एकछिन भिडियो स्टार्ट गर्ने है। तपाईँले सोध्नु न केही।
हेलो मेरो लभली बुढी र मेरो छोरा, कस्तो लाग्यो लुम्ले गाउँको माथिको डाँडा?
राम्रो।
राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँले चाहिँ धेरैचोटि मलाई माथि डाँडामा चाहिँ घुम्न जाऊँ घुम्न जाऊँ भनेर चाहिँ धेरैचोटि भन्नुभयो, तर मलाई यो डाँडा देखेर चाहिँ आउन आँट चाहिँ आएको थिएन। तर यो डाँडामा आइसकेपछि मलाई एकदमै राम्रो लाग्यो।
यो हाम्रो लुम्लेको प्रख्यात डाँडा हो। यहाँ अब रोप क्लाइम्बिङ हाल्दैछ। अब रोप क्लाइम्बिङ हालेपछि झन् टुरिस्टहरू आउँछ, राम्रो हुन्छ। छोरा, कति गाह्रो भयो आउन?
हजुर। यहाँ आउन त धेरै गाह्रो भएन।
गाह्रो भएन?
मलाई चाहिँ एकदमै गाह्रो भयो। मलाई चाहिँ ठाउँ चाहिँ आइसकेपछि ठाउँ हेर्न चाहिँ एकदमै राम्रो लाग्यो, तर आउन चाहिँ मलाई धेरै गाह्रो भयो। यति धेरै उकालो है, मैले चाहिँ भिडियो बनाउँदै जान्छु भन्ने सोचेको थिएँ, तर यति उकालो रहेछ नि त, मैले चाहिँ भिडियोहरू बनाउँदै आउन चाहिँ सकेन, किनभने उकालो भएर मलाई चाहिँ त्यो टाउको घुमायो क्या। मैले चाहिँ यस्तो यस्तो धेरै उसहरू चाहिँ भिडभाडहरू त्यस्तो हेर्न सक्दिनँ क्या, यस्तो माथि उचाइको चिजहरू हेर्न सक्दिनँ क्या, मलाई चाहिँ टाउको घुमाउँछ। अनि त्यही माथि मलाई प्रेसर लो छ। अनि भिडियो बनाउँदै आउँछु भन्ने सोचेको थिएँ, भिडियो बनाउन चाहिँ सकेन। यसको लागि चाहिँ सरी। जाने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु म कस्तो भिडमा आएको छु भनेर। ठाउँ चाहिँ एकदमै बब्बाल लाग्यो, बब्बाल। तिमीले गर्दा बब्बाल यस्तो गर्न बब्बाल थमेल्स लाग्यो।
बब्बा।
एकचोटि खिच्नु त ल, एकचोटि देखाइराख्नु ल।
ल।
थमेल्समा हाल्नुहोस्। ठाउँ चाहिँ एकदमै दामी लाग्यो साथीहरू।
अब लुम्लेको
यो चाहिँ हाम्रो लुम्ले गाउँ हो।
यो हाम्रो मेन हाइवे, उता बागलुङ बेनी जाने ठाउँ हो। बागलुङ बेनीको गाडीहरू सबै खाजा खाने यहीँ हो। नेपालकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ गाइज लुम्ले। अब अहिले पनि खिच्दा नि पानी नै परिरहेछ, पारीतिर पानी नै परिरहेछ।
यता पानी परिरहेछ, हामीले चाहिँ यहाँ छाता ओढ्दैछ,
यहाँ पानी दिनमा एकचोटि पनि टुट्दैन। मेरो बुढी र मेरो लभली वाइफ र मेरो बच्चा यहाँ बसिरहेछ पानी परेर।
पानी परेर छाता ओढ्दैछ। मैले चाहिँ के भनेको भने यत्रो उकालो ल्याउनु भयो, अहिले चाहिँ जाम भन्ने कुरा नगर्नु, एकछिन चाहिँ बस्ने हो भनिरहेको छु है। एकछिन चाहिँ बस्नु पऱ्यो नि, यति राम्रो ठाउँमा ल्याइसकेपछि
यिनीहरू बल्ल डाँडाको आधीसम्म आएको छ। आधी अब यो माथि गयो भने, डाँडोमा गयो भने स्वर्ग छ। फेरि उता पछाडि घान्द्रुक देखिन्छ, ठुलो चौर छ, मवीरको चौर भन्ने हरियो चौर छ, माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण देखिन्छ पछाडिबाट।
उकालो चढ्दाखेरि भोक लागेर चाउचाउ खाँदैछौँ है हामी। डाँडामा घुम्न आएको साथीहरू, पानी पर्यो, अनि पानी पऱ्यो नि जान मनै लागेन क्या, यति राम्रो ठाउँमा आएको। अनि भोक लाग्यो, अनि चाउचाउ खाऊ भने चाहिँ कस्तो हो क्या मलाई रिस उठ्यो क्या। हिजो अस्ति चाहिँ पानी परेन, हिजो अस्ति चाहिँ हामी घुम्न आएन, आज यति माथि डाँडामा घुम्न आएको पानी पर्यो। अब भाग्य खप्पर भनेको यो हो। साथीहरू, हामी चाहिँ यो माथिको डाँडामा घुम्न आएको, पानी पऱ्यो क्या, कस्तो रिस उठ्ने। म तपाईँहरूलाई पुरा भिडियो देखाउँछु भन्ने सोचिरहेको थिएँ, तर म तपाईँहरूलाई सायद त्यो पानी परिरह्यो नि त, यो भिडियोहरू चाहिँ देखाउन पाउँछु कि पाउँदिनँ। त्यही माथि एकदमै यो भिरालो ठाउँ छ क्या, एक मिस्टेकली खुट्टा चिप्ल्यो भने त गयो, बाँचौँला भन्दा सोच्दै नसोचे हुन्छ क्या, त्यस्तो भिड यो ठाउँ क्या, यस्तो भिरालो क्या। समाउट छ त। अनि हामी चाहिँ यहाँ पानी पऱ्यो भने मलाई घर जाने मनै लागेन क्या, यस्तो राम्रो ठाउँहरू देखिने रहेछ कि, भ्यूहरू देखिने रहेछ माथि डाँडाबाट। अनि हामीले चाहिँ एउटा फिल्म हेरेको थियो नि, गोरे काशी भन्ने फिल्म हेरेको थियो नि,
बाचा बन्धन
बाचा बन्धन भन्ने गुरुङ फिल्म हेरेको थियो नि, सेम यो ठाउँ त्यस्तै क्या, जङ्गलहरू त्यस्तै। अहिले म तपाईँहरूलाई त्यो जङ्गल नै देखाउने छु क्या, जङ्गलहरू पनि त्यस्तै छ, रुखहरू पनि त्यस्तै छ, भिडहरू पनि त्यस्तै छ। अनि मलाई चाहिँ कस्तो भयो भने हामी सानोमा चाहिँ यो बाचा बन्धन फिल्म हेरेको थियो नि त, गोरे काशी भन्ने, गोरे आऊ गोरे आऊ भन्ने ठाउँ थियो नि, सिनहरू सेम त्यही ठाउँहरू छ क्या। अनि मैले बुढालाई भनेको यो बाचा बन्धन फिल्म सुटिङ गरेको यहाँ हो र भनेको, कहाँ हुने यहाँ अरे क्या, होइन अरे है, तर सिनहरू ठाउँहरू चाहिँ त्यस्तै क्या। त्यही भएर यो पऱ्यो नि त, लुम्ले गुरुङ ठाउँ पऱ्यो नि त, अनि त्यही भएर होला सायद त्यस्तै देखेको। अनि यो भिड पनि त्यस्तै छ क्या, गोरेकाशीको उस जस्तो क्या, ठाउँ जस्तो क्या। अनि मलाई चाहिँ कस्तो डर लाग्यो जस्तो भएको क्या, त्यो बुढालाई चाहिँ मैले भनिहालेछु भिडियोमा भन्नेछु। अनि मनमा चाहिँ कस्तो क्या, गोरेकाशीको त्यो सेतो कपडा लगाएर जङ्गल जङ्गल हिँड्छ नि, त्यस्तै फिल भएको क्या। अनि मलाई कस्तो डर आयो जस्तो भएको क्या। म तपाईँहरूलाई त जङ्गल पनि देखाउने छु है त। पानी पर्यो हौ युकेश,
अब के गर्ने?
पानी पर्यो, छाता एउटा मात्रै छ। अब मैले छाता ओढ्ने, बाउ छोरा भिज्ने,
अझ यो पछाडि गए झन् के गर्थ्यो होला भिडियो।
किनभने मैले त यो उस गर्ने पाएँ, मोबाइल बोकेको छ नि त, मोबाइल त भिजाउने कुरो भएन, मैले प्लास्टिक पनि ल्याएको छैन।
पछाडि घाम दामी छ,
मोबाइल बोक्ने मान्छेले छाता ओढ्ने, मोबाइल नबोक्ने मान्छे भिज्ने। अब बाचा बन्धनमा यस्तै छ है भिड, गोरे आऊ गोरे भन्ने जस्तो छ है।
पछाडि झन् दामी छ। उठेर।
जङ्गल पनि त्यस्तो के।
साथीहरू पानी पर्यो, एकछिन घुम्ने इच्छा त ठुलो थियो, तर के गर्नु अब जानु पर्यो। अब चाहिँ हामी जाँदैछौँ। बाबुलाई राम्रोसँग हेर्नु है। अनि यहाँ यो जङ्गल छ नि, सेम गोरेकाशीको जङ्गल जस्तो छ। अनि अब चाहिँ हामी सिधै भिरालो जाँदैछौँ। बिस्तारै है, बिस्तारै। हेलो साथीहरू,
मलाई नै लडाइदिएला भन्ने डर यहाँ थियो।
बिस्तारै के भयो क्या कुमा। हेलो साथीहरू, हेर्नु सक्नुहुन्छ यो जङ्गल देखेर चाहिँ मलाई अलिकता डर फिल चाहिँ आयो है। किन भन्नुहोस् न, किनभने चाहिँ मैले सानोमा चाहिँ के फिल्म रे,
बाचा बन्धन
बाचा बन्धन फिल्म हेरेको थिएँ कि गोरे एन्ड काशी भन्ने चाहिँ। अनि यस्तै जङ्गल छ क्या त्यो फिल्ममा चाहिँ, यस्तै जङ्गलहरू छ है। अनि यो जङ्गलहरू देखेर चाहिँ मलाई सफा देखाउनु है, यताबाट आउनु न यताबाट, यस्तै जङ्गलहरू छ क्या। अनि यो जङ्गलहरू देखेर चाहिँ मलाई कस्तो मनमा चाहिँ अलिकता थोरै डर फिल भयो क्या। अनि मैले चाहिँ यही ठाउँमा हो र गोरेकाशीले सुटिङ गरेको भनेर मैले बुढालाई अघि सोधेको भन्थेँ नि। अनि बुढाले चाहिँ होइन भने नि, ओ त्यहाँ खोलाहरू पनि छ क्या अरे, झर्ना पनि त्यस्तै छ क्या, झर्नाहरू पनि त्यस्तै छ अरे, तर होइन अरे है। मलाई चाहिँ त्यस्तै लाग्यो क्या। सो यति नै।
बगर भनेको
यस्तो भिड ठाउँ छ नि साथीहरू, यो जङ्गल देख्नुभयो नि तपाईँहरूले गोरेकाशीको जस्तो। अनि बुढाले चाहिँ एकदमै डराउनु भयो कि, किनभने यहाँ सानो मिस्टेकले के यस्तो भिड छ, सानो एक मिस्टेकले खुट्टा चिप्ल्यो भने यहाँ ज्यान गयो क्या, यति भिड के, यति भिड। ऊ गाउँ त उहाँ तल छ है। मैले तपाईँलाई यो भिड पनि देखाउने छु कि। अनि बुढाले चाहिँ बेसी डराउनु भएको छ कि यहाँ भिडियो नबनाऊ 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 भनेर। अनि मैले चाहिँ भिडियो बनाइरहेको छु। एकदमै ठाउँ पानी पनि परिरहेको छ, अनि त्यही माथि एकदम भिड के भिड भिड। यहाँ खुट्टा यसरी चिप्लियो भने त सिधै ढुङ्गा पनि चिप्लो छ। अनि त्यही भएर चाहिँ अब हामी जाँदैछौँ है साथीहरू। यस्तो ओह्रालो सानसानो बाटो हिँड्नुपर्छ नि त।
एकछिन समात नि त त्यसो भए नि तलसम्म भिड भरेको छ।
ए म तपाईँहरूलाई भिड देखाउँछु है, यस्तो भिड छ साथीहरू, ए पुरै भिड हो। हेर्नु ल, म आउँछु क्या लोट्दिनँ, कहाँ लोट्ने हो र, नेपालीको छोरी पो हो त म त। म लड्छ भनेर डराइरहेको क्या। अनि यहाँ चाहिँ ढुङ्गामा सूचना पनि लेखेर चाहिँ, यहाँ के लेखेर छ भने मा सीतागिरी के हो, सीतागिरी ओली कार्यक्रम बजेट रु 1 लाख रुपियाँ दिनुभयो रहेछ है सहयोग। ल कस्तो राम्रो चौतारा है। ए जङ्गल त यी म तपाईँहरूलाई देखाउँछु भिडभाड। ए यस्तो जङ्गल यस्तो भिडमा हो हामी आएको त।
भनेको चाहिँ नेट लगाएको भए चिलाउँदैन यो खरले, अनि पानी पऱ्यो भने चिलाउँछ।
टाउको घुमाउने है। लाली गुराँसको रुख यसो खिचौँ न एकचोटि।
अलि कुना कुना झऱ्यो, कुना कुना
लाली गुराँसको रुख है यहाँ चाहिँ। लाली गुराँस बनाइभरि चुल्ठो सजाउँछु भनिदेऊ के चिठी मात्रै। त्यो गाउनै आउँदैन मलाई त।
नपऱ्यो।
ओहो
भात खाँदा यस्तै, पढ्दा यस्तै, खाँदा
डेन्जर छ। अब त एकदम केयरफुल हुनुपर्छ है। अब त यहाँ भिड आयो, केयरफुल हुनुपर्छ, केयरफुल।
मन पराउँछ यसरी।
म एकछिन भिड देखाउँछु ल साथीहरू। डर लाउने भिड छ नि, यो भिडबाट खस्यो भने त, यो भिडबाट खस्यो भने त गइन्छ हौ। यस्तो डाँडाकाँडा छ, त्यो डाँडाकाँडाको तल गाउँ छ। अघि आउँदाखेरि भिडियो गराउन सकेन के अरे, अब आउँदाखेरि हरियो वनजङ्गल देखाउनु पर्यो। ल साथीहरू हेर्नुहोस् है, कतिसम्म भिरालोमा आछौँ हामी भन्ने कुरा यहाँ हेर्नुहोस् है। ओ my God भन्ने ठाउँ छ यहाँ। माथि नजाऊ है, बर्खा मासको बाटो हो, के अरे पहिरो गएर ढुङ्गा आउला भन्ने थियो, त्यही पनि हामी आएको है यस्तो ठाउँमा रिक्स लिएर आएको। जाऊँ बाबा रे बाबा, डोना थापाको डा याद पाएर डोना दाजुको हेर पो हेर त, बाबा रे बाबा।
कुना कहाँ टेक्यो भने
यो बाटो हुँदै जाने हामीहरू, बाबा रे बाबा, सिधै ओह्रालो जाने। अब पानी पर्यो, छाता छैन। ओ बिस्तारै है बिस्तारै।
अन्त म तल बस्नु पऱ्यो नि।
यहाँ के बनाउँदैछ, के बनाउँदैछ अरे बुढा यहाँ?
रोप क्लाइम्बिङ हो क्या।
रोप क्लाइम्बिङ रे है, मलाई त त्यो भन्न नै आउँदैन क्या। दादा रे दादा, बिस्तारै है बिस्तारै, बी केयरफुल है, be careful, be careful, be careful. दादा रे दादा,
चिप्लिन्छ है जुत्ताहरू।
दादा रे दादा, बाबा रे बाबा, बाबा रे बाबा।
छोरालाई तल कुना कुना टेक है बाबु,
म अगाडि हिँड्छु ल,
जुत्ता चिप्लिन्छ है।
यता देखाउनु उकालो।
बिस्तारै कुना टेक है बाबु। छाताले ढाकिया तिम्रो मम्मी समी देखिया होइन।
एक मिस्टेकले के हुन्छ रे भन्नु त।
अहिले बिस्तारै हिँड है, मोबाइलै खत्तम हुने हो।
भिडियो देखाउने इच्छा धेरै थियो तर म तपाईँहरूलाई भिडियो देखाउन पाएन, सरी। अब यति नै हुन्छ होला, पानी पर्यो। हेलो साथीहरू, हामी चाहिँ माथि घुम्न भनेर गएको, यी पानीले भिज्यौँ, पानी परिदियो क्या। अनि ओह्रालो थियो, ठाउँ चाहिँ डेन्जर ओह्रालो थियो। अनि त्यो भिडहरूमा चाहिँ मैले अलिक भिडियो बनाइनँ क्या। अनि चाहिँ हामी यस्तो खरबारी खरबारी आउँदैछौँ, पानीले भिज्यो साथीहरू। अनि मैले चाहिँ चस्मा पुरै भुसभुस्ती भएर मैले चाहिँ चस्मा चाहिँ सबै खोलेर राखिसकेको छु। अनि यो चाहिँ पानी ट्याङ्की। अनि हामी चाहिँ ऊ त्यो भिडमा गएको क्या, ऊ त्यो भिडमा गएको, पानी पर्यो। अनि अहिले चाहिँ हामी आमा छोरा आउँदैछौँ। बुढा चाहिँ कटिसक्यो, ऊ अगाडि पुगिसक्यो। म र बाबु चाहिँ छाता ओढेर आएको क्या। अनि म चाहिँ कस्तो छु भने उकालो जान चाहिँ सक्छु, ओह्रालो झर्न सक्दिनँ क्या, खुट्टा काम छ क्या। कसै चाहिँ कोही मान्छे चाहिँ उकालो जान सक्ने, ओह्रालो आउन नसक्ने, कोही मान्छे चाहिँ ओह्रालो आउन सक्ने, उकालो जान नसक्ने हुन्छ नि। म चाहिँ चिप्लियो। म चाहिँ उकालो जान सक्छु, म चाहिँ उकालो जान सक्छु, ओह्रालो आउन सक्दिनँ क्या, खुट्टा एकदमै काम छ क्या, थर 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 थर। अनि हामी चाहिँ जङ्गलमा छौँ। अब चाहिँ गाउँ आउन आउन लाग्छ, गाउँ चाहिँ यता तलतिर छ है, गाउँ आउन लाग्छ। अनि भिज्यो क्या हामी चाहिँ। जुका पनि हुन्छ भन्छ तर नहुँदो रहेछ, लुम्लेतिर खासै जुका नहुने रहेछ है, आनन्द रहेछ। अब चाहिँ हामी गाउँतिर छिर्यौँ है। अब चाहिँ हामी गाउँतिर आयौँ साथीहरू। यो पनि पानीको ट्याङ्की, बाटो फेरि यस्तो चिप्लो छ नि यस्तो। अब चाहिँ हामी गाउँतिर आयौँ है। ल हामी चाहिँ अब गाउँतिर आयौँ साथीहरू। अब यता हेर त कस्तो लाग्यो छोरा?
राम्रो।
रमाइलो भयो? मलाई पनि रमाइलो भयो, मजा आयो। ल साथीहरू, अब हामी चाहिँ उसमा आइसक्यौँ, गाउँमा आइसक्यौँ। माथि भिडभाड यस्तो भिरालो नि, ओ my God, डर लाग्यो। अब चाहिँ म भिडियो स्टप गर्छु होला साथीहरू। अब चाहिँ गाउँमा चाहिँ म भिडियो बनाउँदिनँ क्या, किनभने अब गाउँको मान्छे हो, अलिकता ए यस्तो गाउँ पनि केही भिडियो बनाएर हिँडेको होला, के नाटक होला भन्ने हुन्छ नि त मान्छेहरूलाई। अनि त्यही भएर चाहिँ कुरा गर्ने बाटो चाहिँ म गर्दिनँ है। हाम्रो सोल्टी त उहाँ हाम्रो सोल्टी त, हामी चाहिँ यतै छौँ। हामी चाहिँ गाउँमा आइसक्यौँ। कस्तो राम्रो छ हाम्रो लुम्लेको, एकदम राम्रो छ है गाउँ चाहिँ। गएको चाहिँ ऊ त्यो भिरमा हो, त्यो भिर देखाइदिनु, ऊ त्यो माथि भिरमा हो।
मोबाइलमा त राम्रो देख्दैन कि भिर, वहीँ जानेलाई मात्रै थाहा हुन्छ। पहिला त हामी 15 मिनटमै पुग्थ्यो नि पुग्न त डाँडामा, अहिले कहाँ सकिन्छ,
ए गाउँ इसाराको मुन्टा इसाराहरू फल्छ है यहाँ चाहिँ।
बिरामी हुन्छ कि भित्र
म चाहिँ ऊ त्यो डाँडामा गएको है, हामी चाहिँ ऊ त्यो डाँडामा गएको। आमामामामा खुट्टे काम छ है अहिले त सम्झने।
मलाई बिना मम्मी बिना मम्मी बिना ड्याडी,
मोबाइलहरू खसाल्नु
फेरि मैले बिना मम्मी बिना ड्याडी के नआए।
ल खै म अगाडि हिँड्छु।
हेलो साथीहरू, यो चाहिँ मेरो लुम्ले गाउँ हो। म चाहिँ लुम्ले गाउँमा आइसकेँ। अनि लुम्ले गाउँमा आएर मैले भिडियो गर्दैन भन्ने सोचिरहेको थिएँ, तर मैले भिडियो चाहिँ गरेँ, कन्टिन्यू गरेँ के, किनभने मैले यो हाम्रो गाउँठाउँको भिडियो बाटोघाटो सबै यताउति देखाउँछु भनेर चाहिँ मैले भिडियोहरू बनाएँ। तर म चाहिँ केही बोलेन के, अन्ली भिडियो मात्र बनाएँ। फेरि गाउँठाउँमा अब मान्छेले कसैले राम्रो सोध्छ, कसैले नराम्रो सोध्छ। अनि लुम्ले गाउँ चाहिँ यही हो है। हामी चाहिँ माथि डाँडामा घुम्न भनेर गएको थियो, अनि माथि घुमेर आयो। अनि आएर चाहिँ मलाई एकदमै भिडियो बनाउनु मन लाग्यो, अनि मैले भिडियो बनाइरहेको छु साथीहरू। अनि चाहिँ यो चाहिँ लुम्लेको मन्दिर छ है। अनि हाम्रो गाउँ चाहिँ यस्तो राम्रो छ है। म पनि पहिला पहिला चाहिँ यस्तरी घुमेको थिएन, आजभोलि मात्रै गाउँहरू घुम्दैछु कि, किनभने म पहिला लुम्ले त्यस्तरी बस्ने थिएन नि त। अनि आजभोलि चाहिँ म यतै छु, सो त्यही भएर घुम्दैछु क्या लुम्ले गाउँ। अनि एकदमै राम्रो लाग्छ, रमाइलो लाग्छ, खुसी लाग्छ। आफ्नो कर्मथलो यस्तो राम्रो ठाउँहरू देख्दाखेरि मजा आउँछ। अनि यो ठाउँमा चाहिँ धेरै, यो गाउँमा, हाम्रो लुम्ले गाउँमा चाहिँ धेरै मान्छेहरू सुटिङ गर्न पनि आउँछन् है। अनि म चाहिँ यता छु, म चाहिँ पानीले भिजिसकेको छु क्या, तर जाडो भएन कि, एकदम शीतलो भयो, किनभने एकदम गर्मी थियो नि त। अनि यहाँ मैले भिडियो गर्दैछु गाउँठाउँको। अनि तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो, लुम्ले गाउँ, हाम्रो गाउँ कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदमै मजा आयो साथीहरू, लुम्ले गाउँ घुमेँ। लुम्ले गाउँ चाहिँ मैले देखिसकेको थिएँ, तर माथि डाँडामा गयो भने चाहिँ लुम्लेको सबै भ्यूहरू देख्दो रहेछ क्या। अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले लुम्लेको भ्यू यस्तो दामी अनि राम्रो छ क्या। अनि यो गाउँमा चाहिँ पहिला पहिला धेरै फिल्महरूको सुटिङहरू गर्न आउँथ्यो अरे के, बुढाले भन्नुभएको, धेरै सुटिङ गर्न आउँथ्यो, एकदमै राम्रो ठाउँ मानिन्छ भन्नुभएको थियो। अनि तपाईँहरूले एउटा कुरा सुन्नुभयो कि भएन, एउटा गीत सुन्नुभयो कि भएन, मुटु छुने लुम्लेको हावाले भन्ने के। लुम्लेमा चाहिँ हावापानी एकदमै राम्रो छ है, शीतलो छ कि। जाडो महिनामा चाहिँ अलिक चिसो, अलि बेसी नै चिसो हुन्छ, गर्मी महिनामा चाहिँ यस्तो शीतलो हुन्छ कि वाउ छ कि लुम्लेको हावापानी। अनि गाउँ ठाउँ बाटोघाटो एकदम राम्रो। म चाहिँ अरू गाउँमा चाहिँ घुमेको छैन, तर मलाई चाहिँ यो हाम्रो लुम्लेको गाउँ चाहिँ एकदम दामी लाग्छ कि, बब्बाल लाग्छ कि यो लुम्लेको गाउँहरू, ठाउँहरू, बाटोघाटोहरू। अनि यहाँ छ मेरो छोरा, कस्तो राम्रो सिन रहेछ कि। अनि मैले चाहिँ बाबुको भिडियो लिएको, सानो क्लिप लिएको, एकदम राम्रो छ। अब चाहिँ हामी घर पुग्न पुग्न लाग्यौँ साथीहरू। तपाईँहरूलाई यो मेरो गाउँ ठाउँको भिडियो कस्तो लाग्यो? आनन्द लाग्छ कि मलाई हाम्रो लुम्ले गाउँ मेरो कर्मथलो भन्न पाउँदाखेरि एकदमै खुसी लाउँछ कि मलाई चाहिँ। अब चाहिँ हामी घुमेर नि आइसक्यौँ, अनि हामी चाहिँ अब घर। अनि यो चाहिँ मेरो साथीको पसल हो। अब चाहिँ हामी एकछिन बस्छौँ अनि घरतिर जानेछौँ साथीहरू।
भिज्यौँ हामी त।
सुनिता त गएको क्या भनेर।
हेलो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ अनि घर पनि आइपुग्यौँ। पानी पनि यति ठुलो पर्ने भयो है। हामी पनि घर आइपुग्यौँ, पानी पनि डेन्जर ठुलो पर्ने भयो साथीहरू। हामी घर आइपुग्यौँ साथीहरू। हामी चाहिँ ऊ माथि डाँडामा घुम्न गएर पनि भर्खरै घर आइपुग्यौँ। अनि एकदमै राम्रो रहेछ, मलाई एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। अनि एकदम ठुलो पानी पऱ्यो क्या साथीहरू, यति ठुलो पानी पऱ्यो। अनि हामी चाहिँ भर्खरै आइपुग्यौँ। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यति सोच थियो कि सबै भिडियो बनाउँछु, एकदम राम्रो तरिकाले भिडियो बनाउँछु भन्ने चाहिँ मैले सोचिरहेको थिएँ, तर मैले भने जस्तो भिडियो बनाउन पाइनँ। मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने होला साथीहरू। Bye bye.
Thank you for watching.